राजाले के चाहिँ मतलब के नचाहिने काम गरेको छ? खुकुरीले जाँचा छैन, मान्छे काटेको छैन, के कारणले उहाँलाई थुन्ने? र त्यो मैले अघि नै भने नि, यिनीहरूले केसम्म बढीसम्म के गर्न सक्छन् भने राजाकै सुरक्षाका लागि नजरबन्द गर्न सक्छन्, हाउस एरेस्ट।
नजरबन्दमा राख्न सक्छन्।
राज संस्थालाई यिनीहरूले चलहल गर्न दिनु।
के
पक्राउ के का लागि गर्ने? उहाँले के बिराउनु भएको छ? पक्राउ गर्ने नि त कानुन चाहियो नि। अदालतले पक्राउ पुर्जी दिनु पर्दैन उहाँलाई, यसै पक्राउ हुन्छ? कानुन अनुसार पक्राउ गर्ने हो, उहाँहरूले नजरबन्द गर्न सक्नुहुन्छ कि बाहिर निषेध, किनभने त्यो पनि के आधारमा भने बाहिर कुनै पनि समयमा तपाईँको चाहिँ नि लागि ज्यान खतरा हुन्छ, तपाईँको सुरक्षाको लागि हामी चाहिँ तपाईँलाई बाहिर जान दिँदैनौँ भन्न सक्छ। त्यो पनि उहाँको सुरक्षाको लागि भन्नुपर्छ कि, नत्र के आधारमा उहाँलाई समात्ने? समात्ने कुरै छैन। उहाँलाई लगेर जेल हाल्न त है ट्रायल गर्नु पऱ्यो नि, कानुनको ट्रायल गर्नु पर्दैन? कानुनको चाहिँ मतलब के हो, अदालतमा त्यसको छानबिन हुनु पर्दैन? उहाँले के बोल्नु भएको छ र? सत्ता छोड भनेको छैन।
होइन आइरहेछ। तीन ठुला दलका नेताहरू चाहिँ टिआरसी विधेयकको चाहिँ नाम मात्रै हो, तर पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ नै गर्नका लागि भनेर छलफल गर्दैछन् रे।
होइन, टिआरसी विधेयक भने त तपाईँको त्यो बेग्लै कुरा हो, यो छल ठिक छ त
होइन, त्यसको नाम दिएर गणतन्त्र पक्षधर तीन ठुला नेताहरू छलफलमा छन् रे।
होइन। अब सुन्नुहोस् न, तीन ठुला नेताले पनि छलफल गरे पनि हामी यहाँ कोठाबाट बसेर पनि त त्यो कुरो के भयो होला भनेर भन्न सक्छौँ नि। के कारणले भन्नुहोस् त? अहिले राजाले के चाहिँ मतलब के नचाहिने काम गरेको छ? खुकुरीले जाँचा छैन, मान्छे काटेको छैन, के कारणले उहाँलाई थुन्ने? र त्यो मैले अघि नै भने नि, यिनीहरूले केसम्म बढीसम्म के गर्न सक्छन् भने राजाकै सुरक्षाका लागि नजरबन्द गर्न सक्छन्, हाउस एरेस्ट।
नजरबन्दमा राख्न सक्छन्।
त्यो त थुने भन्नु भएन नि, त्यो हाउस एरेस्ट गरोस् न, त्यसपछि तपाईँको चाहिँ मतलब के भने यिनीहरूको घर हाउस एरेस्ट गर्छ, यिनीहरूलाई बाहिर जान दिँदैन मान्छेले। भोलि भोलि
भनेको ज्ञानेन्द्र शाहलाई आफ्नै उहाँकै सुरक्षाका, तपाईँका सुरक्षाका निम्ति भनेर
हाउस एरेस्ट गर्न सक्छ।
हाउस एरेस्ट नजरबन्दमा राख्न सक्छन्, नजरबन्दमा राख्न सक्छन्।
त्यो हो, त्यो गरे पनि नजरबन्दमा राख्न सक्छ। अब त्यो नजरबन्दमा राख्यो भने 2-4 दिनभित्र, 5-7 दिनभित्र अनि अरू जनता उठेर यिनीहरूलाई नजरबन्द गरिदिन्छ। कुरो बुझ्नु त्यस्तो हुन्छ कि खेल भने त्यस्तै हुन्छ। राजा नजरबन्द उनीहरूले राखे, यिनीहरूलाई नजरबन्द किन नगर्ने भनेर चाहिँ मतलब मान्छे एकैचोटि उल्टेर चाहिँ मतलब यिनीहरूलाई नजरबन्द गऱ्यो भने के होला? थुतेर चाहिँ बाहिर निकाल्छ, नजरबन्द मात्र होइन, यिनको घर घेर्छन्। त्यसैले यिन गाह्रो छ के मतलब के भने अब कानुनी राज्य भनेपछि हिटलर त होइन नि, मतलब के भने राजालाई सिद्ध्याउनु भनेर त भन्दैन, फाँसी दिनु पनि भन्न सक्दैन, जेल हाल्नु पनि के कानुनले जेल हाल्ने भन्नुहोस् त? मैले अघि नै भने नि, राजाले खुकुरी लिएर निस्केको छैन, मान्छेको हिंसा गरेको छैन, मान्छे काटेको छैन, बरु काटेको मान्छे त्यहाँ छन्। काटेको मान्छे अहिले जो 3-4 जना मान्छे नाउँ लिनु भएको छ त्यो काटेको मान्छे तिनीहरू छन्, अपराधी त तिन छन्, तिनका मुद्दा चलिरहेको छ अदालतमा। त्यसैले राजालाई केही पनि गर्न सक्दैन यिनीहरूले, बाटै छैन कि राजाले त्यो गर्ने बाटै देखाएको छैन। अहिले राजाको पक्षमा अहिले चाहिँ आम जनताहरू लागिरहेछन्, बुद्धिजीवीहरू लागिरहेछन्, सचेत नागरिकहरू लागिरहेछन्, मिडियाहरू लागिरहेका छन्। त्यसैले राज संस्थालाई यिनीहरूले चलहल गर्न दिनु
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले न्यायालयको गेटैबाट क्रान्तिका लागि तयार हुनुहोस्, अब सबैजना तयार हुनुहोस् है भनेर उद्घोष गर्नुभयो। यता राजसंस्था पक्षधरहरूको पनि आन्दोलन चलिरहेछ। उहाँको त्यो भनाइ राजसंस्था पक्षधरको जुन आन्दोलन छ त्यतातिर समर्पित हुन सक्छ?
होइन। अब रविको कुनै एजेन्डा नभएको हुनाले रविले के बोल्छ हामीले अन्दाज गर्न सक्दैनौँ है। किन रविले आफ्नो चाहिँ मतलब के भने पिर छ, मर्का छ, है, केपीले उसलाई लगटिरहेछ होइन। त्यस कारणले केपीको विरुद्धमा म लड्छु भने होला रिभोल्युसन होइन, रिभोल्युसनको मतलब के क्रान्तिको कुरा गर्यो। अब त्यो राज संस्था मतलब के स्थापनाको लागि रिभोल्युसन गर्ने होइन, उसले आफ्नो आक्रोश व्यक्त गरेको होइन। अब उसको त कुनै एजेन्डै छैन होइन, यसो गर्छु यसो गर्छु भन्ने केही छ त छैन नि त। त्यस कारण त्यो रिभोल्युसनले यता राज संस्थापट्टि राम्रो पनि छैन, नराम्रो पनि छैन, त्यसले केही असर पार्दैन। ऊ त के भने आफ्नो चाहिँ मतलब के भने बचाउको लागि, आफ्नो कानुनी बचाउको लागि उसले बोलेको कुरा हो, र त्यति मात्र, अरू केही होइन।
त्यति मात्रै हो, अरू केही होइन। राजसंस्था पक्षधरतिर त्यो कुनै इङ्गित केही होइन, केही रूपमा बुझ्न सकिँदैन त्यसलाई।
होइन होइन उसको होइन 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 त्यो रूपमा त बुझ्ने कुरै भएन। ऊ आफै चाहिँ अहिले के अरे न्यायको कटघरामा छ, कतिवटा मुद्दा चलिरहेको छ, उसले अहिले राज संस्थाको पक्षमा आउनै मिल्दैन। ऊ आयो भने झन् डेन्जर हुन्छ राजालाई।
पछि आउन सक्छ, सबै क्लियरेन्स भइसकेपछि।
कस्तो डेन्जर भनेको उहाँ आउनुभयो भने कस्तो?
होइन, उहाँ त अहिले होइन होइन
उहाँ रवि लामिछाने राज संस्थाको मुद्दामा राज संस्थाको मुद्दा बोक्नुभयो भने त के डेन्जर हुन्छ?
होइन, डेन्जर के हुन्छ भने राज संस्था स्थापना गर्ने व्यक्तिहरूलाई चाहिँ गाह्रो हुन्छ। किन उनी त अहिले अदालतमा ट्रायलमा छन् नि त, उनले गरेको कुरा ठिक या बेठिक भन्ने विषयमा त अदालत विचाराधीन छ, उनको लाइफ नै विचाराधीन छ। उनलाई कैद सजाय गर्ने हो कि पैसा तिराउने हो कि लिलाम गराउने हो कि उहाँको घर जग्गा अथवा जेल सजाय दिने हो कि, त्यो त अहिलेसम्म अनिश्चित छ नि। त्यस कारणले उहाँले आफ्नो क्लियरेन्स लिएपछि, अदालतबाट क्लियरेन्स पाएपछि उहाँले आफ्नो नीति बनाउनुपर्छ।
अब जस्तो नि त्यस्तै गरी राज संस्थाको विषयमा जस्तो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, उहाँको केही सम्भावना, केही हलचल देखिन्छ? त्यो कालो चस्माभित्र केही राज लुकेको हुनसक्छ, के छ?
होइन होइन होइन, उहाँले त अहिले प्रकाशमानलाई भनिहाल्नुभयो नि, प्रकाशमानले काम गर्न दिएन भनेर भनिहाल्यो। त्यो फेरि दोस्रो कुरा के छ भने नगरपालिकालाई अहिले वास्तवमा वर्तमान सरकारले पेलेको छ। अब त्यहाँ चाहिँ कार्यकारी अधिकृत पठाउनु पर्दैन, काम गर्न दिनु पर्दैन, कैयौँ महिनाको तलब खाइरहेछन् होइन। त काम सहज गर्न त मतलब के भने मान्छे खटाउने काम त गर्नु पर्यो नि। अब त्यो कुरो किन गरिरहेछन् सरकारले? त्यो त के अरे महानगरपालिकालाई सरकारले सताउन खोजेको छ, शोषण गरेको छ, अन्याय गरेको छ, त्यो चाहिँ खोल्नुपर्छ।
पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट जसरी फिर्ती सवारी भयो, सवारीमा जनताको उल्लेख्य मात्रामा सवारीमा जनसमुदायको उपस्थिति देखियो।
हो
अनि यो विषयलाई कसरी हेर्नु भएको छ यहाँले?
होइन, अब मैले त सहज किसिमबाटै हेरेको छु नि, यो त मैले पहिलेदेखि नै उठान गरेको मतलब के भने विषय हो। राज संस्थाको स्थापना भएन नेपाल रहँदैन, नेपाल रहनुको लागि राज संस्था स्थापना हुनुपर्छ भनेर भनिआएको हुनाले मेरो लागि नयाँ भएन, मेरो त मिसनभित्रको एउटा चाहिँ मतलब के भने कार्य भयो। त्यसमा जति भएको छ मलाई मतलब ठिकै लागेको छ, यो हुनैपर्छ। अझ भइसकेको छैन, अझ राम्रो भइसकेको छैन। हुनलाई त मान्छेले चैत्रको 15 गतेपछि वारपार हुन्छ भन्छन्, अझ बेला भएको छैन। चैत्र 15 गतेमा पनि अब प्रतिकारको कस्तो किसिमको आउँछ एमालेको तर्फबाट र अब राज संस्थावादीहरूको तर्फबाट कसरी आउँछ त्यो हेरेर मात्रै आङ्कलन गर्न सकिन्छ। त्यसपछि अब फेरि अब छिमेकी मुलुकहरूले कस्तो किसिमको इसारा गर्छन्। अहिले भारतको लगभग दर्जनौँ टिभीले र मिडियाहरूले राज संस्थाको बारेमा बोलिरहेका छन्। करोडौँ करोड मान्छेको चाहिँ मतलब के भने हरेक दिन सूचना पुगिरहेका छ कि नेपालमा राज संस्था स्थापनाको लागि र हिन्दुत्वको स्थापनाको लागि, हिन्दू अधिराज्य स्थापनाको लागि मुभमेन्ट हुँदैछ र माग भइरहेको छ भन्दाखेरि उनीहरू हिन्दूत्व मतलब के भने कायम हुने र राज संस्था कायम हुनेमा धेरै हिन्दूहरू अथवा भारतीय नागरिकहरू खुसी छन् होइन। अब त्यो खुसी मात्र कोठा कोठामा व्यक्त गरेर हुँदैन। अब त्यसले एउटा चाहिँ मतलब के भनेदेखि एउटा प्रेसर पनि क्रिएट गर्नुपर्छ संसदमा र मिडियामा र सरकारमा। त्यसपछि उनीहरूलाई पनि सोच्न बाध्य हुन्छ। अब त्यो मेसेज चाँडो से चाँडो कहाँ तराई आइपुग्छ होइन। युपीको चाहिँ मतलब माहौल तराईभित्र चाँडो पुग्छ, अब बिहारको माहौलले यता तराई पुग्छ होइन। र त्यसैले अब यो चाहिँ नि सबैको लागि आवश्यक भइसकेको हुनाले अब हिजोसम्म हामी
अनि फेरि मान्छेहरू त के भन्छन् भनेदेखि नेपालमा राज संस्था फर्काउनका लागि भारत तयार भइसक्यो, विशेष गरी उत्तर प्रदेशका मुख्यमन्त्री योगी तयार छन्,
छैन, त्यो छैन, त्यस्तो भन्नु हुँदैन। मतलब उनीहरूलाई नेपालमा राज संस्था फर्क्यो, सहज रूपमा फर्क्यो भने उनी खुसी हुन्छन्, त्यति हो। उनीहरू तत्पर भने उनीहरूले के गर्ने, अहिले आर्मी चलाउने कुरो भएन।
होइन आशीर्वाद छ भनेर भन्छन्। जस्तो केही समय अगाडि एकजना काली बाबा कालिदास आउनु भएको थियो, उहाँले भन्नुभयो कि नेपालमा राज संस्था फर्काउनका लागि भारत तयार छ।
होइन, आशीर्वाद त अब त्यो अब के, त्यो त काली बाबा भारतको दूत हो र नचाहिने कुरो गर्नु हुँदैन कि। उहाँ काली बाबा भने एउटा चाहिँ तपस्वी हो, मतलब के भने धार्मिक मान्छे हो, नेपाली हो। उहाँ दिल्लीको चाहिँ मतलब कि एउटा छेउमा हरियाणामा बस्नुहुन्छ, त्यो ठिक छ, उहाँको सम्पर्क होला, राम्रो होला, तर भारतको दूत भएर आएर बोले त होइन नि। त्यस्तो नचाहिने कुरा गरेर चाहिँ फेरि मान्छेलाई बहकाउने कुरा हुन्छ। यसै त मतलब के यहाँ पार्टीका मान्छेहरू उफ्रिरहेका छन् होइन। फेरि काली बाबाले आएर त्यो भन्ने फेरि अर्को चाहिँ मतलब प्रभाव पर्ला। वास्तवमा भारत सरकारले यसबारेमा सोचेको पनि छैन, गर्न पनि गरेको छैन। जुन दिन गर्छ त्यो थाहा भइहाल्छ हामीलाई होइन। कसरी थाहा हुन्छ भने उनीहरूले आफ्नो नीति बनाउँछन् होइन, या बोल्लान्, प्रेस विज्ञप्ति निकाल्ला। तर एउटा कुरो चाहिँ के जानकारी भयो भने यो परराष्ट्र मन्त्री आर्जु देउवा फर्किँदा हिजो उहाँले के भन्नुभयो भने प्रश्नको उत्तरमा, होइन भारतको चाहिँ कुनै किसिमको त्यस्तो यहाँ व्यवस्था बदल्ने नीति छैन, अहिले हाललाई
व्यवस्था सरकार परिवर्तन गर्ने त्यस्तो आशय देखिएन भनेर भन्नुभयो उहाँले।
छैन भनेर भन्नु देखिएन भन्नु। यसको मतलब त्यो पनि कच्चा गोली खेल्न उहाँले, किनभने एउटा परराष्ट्र मन्त्री जस्तो भएर यसको मतलब साँच्चीकै चाहिँ नि बदलिँदो रहेछ भारतबाट भन्ने कुरा चाहिँ सूचना आयो नि त।
प्रमाणित भयो नि त।
झन् नराम्रो हो नि त्यो
भनेको नेपालका सरकार नेपालको व्यवस्था परिवर्तन गर्न भारतको अहम भूमिका, महत्त्वपूर्ण भूमिका हुने रहेछ भनेर पनि बुझियो।
रहेछ तपाईँले भन्ने होइन, मैले भन्ने होइन रहेछ। सरकारमै बसेको जिम्मेवार परराष्ट्र मन्त्रीले भनिसकेपछि उहाँको चाहिँ नि बचपना देखियो, किन उहाँ कूटनीतिक होइन रहेछ, त्यो कुरो बोल्दैन हुने भएको बचपना उहाँको बचपना मतलब
होइन, त्यो चाहिँ बचपना हो कि साँच्चीकै हो? भनेको नेपालको सरकार परिवर्तन गर्न भारतको भूमिका चाहिँ हुन्छ कि हुँदैन?
रहेछ त, त्यो त रहेछ भने त उहाँले प्रमाणित गर्नुभयो नि, उहाँले सोध्न जानुभयो नि त, आधिकारिक रूपमा सोध्न गएर रहेछ, त्यो सोध्न गएर अनि उहाँ जवाफ आएपछि भन्नुभएको हो, त्यो भएकै रहेछ भने पनि उहाँले उहाँको ओहदाले बोल्ने कुरा होइन कि भन्न खोजे। उहाँ जुन चाहिँ पदबाट मतलब भारत भ्रमणमा जानुभयो र जयशङ्करलाई भेट्नुभयो, जयशङ्करलाई उहाँले के सोध्नु त्यो गोप्य रहनुपर्छ, त्यो त हाम्रो बेइज्जत भयो, हाम्रो मतलब के भने पुरा नेसनको बेइज्जत भयो, उहाँले बेइज्जत गर्नुभयो र उहाँले कूटनीतिक रूपमा उहाँले बोल्न नहुने थियो, एउटा कूटनीतिक भाषामा बोल्नु पर्थ्यो कि भारतसँग त्यस्तो कुरा भएन, भएको पनि छैन, हुनुपर्ने आवश्यकता छैन, हामी सभरेन कन्ट्री हो, हामी व्यवस्था बदल्दा हामी आफै बदल्छौँ, मैले भारतसँग किन भर पर्नुपर्ने, भारतलाई हामीले किन सोध्नुपर्ने पो भन्नुपर्छ त। ए भारतलाई सोद्धा उहाँले चाहिँ अहिले त्यस्तो व्यवस्था छैन भनेर भारतले भन्यो भन्दाखेरि त उहाँको केटाकेटीपन भयो नि। झन् यसले गर्दा के थाहा भयो भने सरकार पनि भारतको भर रहेछ, भारतमा भर पर्दो रहेछ। र यसपालि वास्तवमा के अरे केपी शर्मा ओलीले मोदीलाई भेट्न नि पाएन, कति भइसक्यो असारदेखि चाहिँ उनले कोसिस गरेको होइन, मोदीजीले हाम्रो केपीलाई बोलाएको पनि छैन, भेट गरे पनि छैन, दुईचोटि तिनचोटि त मतलब के भने आरजु देउवाले कोसिस गरिसकिन् र केपी शर्मा ओलीले विशेष आरजु देउवालाई पठाएको पनि त्यही कारणले हो। र यसपालि पनि केपी शर्मा ओलीको चाहिँ बारेमा जयशङ्करसम्म उनले भनिन् होला, तर के मोदीलाई गएर भेट्न सकेनन् भनेपछि उनी फेल भइन्, असफल भइन्। त त्यो कुरा असफल भएको कुरा आक्रोश व्यक्त गर्दा हाम्रो बेइज्जत भयो। हामी एउटा सभरेन कन्ट्री भनेको ठाउँमा उनले चाहिँ नि मतलब के परराष्ट्र मन्त्रीको हैसियतले जाँदा व्यवस्था परिवर्तन हुँदैन तिमीहरूको देशमा भनेर रे भनेको भन्नुहुन्छ हामीलाई, मिडिया भन्नुहुन्छ। त्यसैले यो सबै बचपना छ, उनीहरू त्रसित भइसके भनेको मतलब केपी शर्मा ओली पनि त्रसित भइसकेका छ र आरजु देउवा भनेको शेरबहादुर नै हो, शेरबहादुर पनि त्रसित भइसकेका छ र अनसन्ठ बोलेको छ, अहिले राजाको विरोधमा बोलिरहेका छन्। अब ठिक छ, यो राजाको विरोधमा बोल्दाले झन् राजाको इज्जत बढिरहेको छ। अब हिजो तपाईँले देख्नुभयो बट्टारमा मतलब के भने राजा गोर्खाबाट फर्किँदै गर्दा त्यो बट्टारमा चाहिँ तपाईँको धेरै के अरे यो के अरे मिडियाकर्मीहरू आए। एउटा लेडीको हातमा चाहिँ नि मोबाइल थियो, त्यो लेडी चाहिँ नि माओवादी कार्यकर्ता रहेछिन्, त्यहाँ फाइन्डिङ भयो, त्यही मान्छेले चिने होइन, चिनिसकेपछि अब उनले के बोलिन् कस्तो भयो र त्यहाँ चाहिँ सुरक्षाकर्मीले र त्यहीको चाहिँ मिडियाहरूले उनको मोबाइल खोज्दैछ। खोज्ने बित्तिकै उनी चाहिँ मतलब के भने राजा मुर्दाबाद भन्न थालिहाल्यो है। राजा मुर्दाबाद भनिसकेपछि राजा भित्र पसिसकेका थिए। राजा कति हिम्मत, कस्तो हिम्मत हेर्नुहोस् त, तिनलाई बोलाएर के भयो, तपाईँलाई के अप्ठ्यारो भयो, किन तपाईँ यस्तो बोल्नुभयो, मेरो मोबाइल अरे ए मोबाइल खोजेर दिनुहोस् न उहाँलाई। हेर्नुहोस् सहजता कति राम्रो, कति राम्रो व्यवहार राजाको हो।
त पब्लिक एट्र्याक्सन त देखियो,
त पछि पछि
मान्छेहरूबाट जाने, फुल लिने, आफै आफै गाडी चलाएर।
हो पछि पछि तपाईँको त्यो लेडीलाई लाज भयो होइन, त्यो लेडी चाहिँ माओवादी तर्फकी रहेछिन् होइन, तिनलाई चाहिँ मतलब के भने प्रचण्डको पुत्रीका यहाँ उहाँ पनि त्यहाँ चाहिँ नारा लगाएको देखियो। भनेपछि राजालाई अब जोसुकै पार्टीको मान्छे होस् भेट्न धकै भएन, कुनै डरै भएन, सबसे भेटिरहेका छन्। तपाईँले देखिहाल्नुभयो बच्चालाई चाहिँ मतलब के गुराँसको फुल लिएको होइन, तपाईँको चाहिँ एकदम अँधेरो भइसकेको थियो बाटो होइन, दुईवटा सुरक्षाकर्मीको चाहिँ गाडी अगाडि बढिसकेपछि राजाले आफैले हाँकेको गाडी त्यो मतलब बिचमा रोकेर फुल चाहिँ ग्रहण गर्नुभयो। त्यो ठुलो कुरो हो नि। अब त्यो बच्चाको लागि जीवनभर राजा त महान भागी भएनन्, एउटाको मनमा पनि रहनु राजा भने त्यो करोडौँको मनमा रहन जानु हो। त त्यसैले अहिले जो राजाबाट जो एक्ट भएको छ, जो काम भएको छ, त्यो अत्यन्त सराहनीय छ। राज संस्था स्थापनाको लागि एउटा हरेक पाइला बढिरहेको छ होइन, सिँढी बढिरहेको छ र आवश्यकता बोध भइरहेको छ सबैलाई।
र त्यसैले अब यो चाहिँ नि अब हेरौँ, अब 15 गते, आज 11 गते भइसक्यो, 15 गते भने त अब चाँडै यही हप्तामा आउँछ। त त्यो दिनको
त्यसले के होइन, मान्छेले चाहिँ के भनिरहेको छ भने जस्तो त्यो दिन राजसंस्था पक्षधरहरूको पनि आन्दोलन छ, गणतन्त्र पक्षधरहरूको पनि आन्दोलन छ।
जमात हो, त्यही त, त्यो कहाँ गएर
गणतन्त्र पक्षधरहरू गणतन्त्र रक्षार्थको निम्ति भनेर आन्दोलन गर्दैछन्, राजसंस्था पक्षधरहरू राजालाई पुनर्स्थापना, राजसंस्था पुनर्स्थापनाका लागि आन्दोलन गरिरहेछ।
हो, ठिक छ,
त्यो आन्दोलनले केही न केही निचोड निकाल्न सक्छ भनेर धेरै मान्छेले भनिरहेका छन्।
निचोड होइन त्यहाँ। अब होइन, त्यहाँ चाहिँ तपाईँको चाहिँ अब निचोड के अरे, सरकारको चाहिँ मतलब के हो भनेदेखि पुलिसहरू कतातर्फ बन्दुक चाहिँ कतातर्फ फर्किन्छ त्यो हेर्नु छ होइन।
केही न केही निचोड निकाल्न सक्छ, निष्कर्ष निकाल्न सक्छ त्यो आन्दोलनले।
आखिर आन्दोलनमा त मान्छेको भिड त त्यहाँ पनि छ, त्यहाँ पनि छ त भने पुलिस कहाँनिर चाहिँ मतलब कि कसरी फर्किन्छ र पुलिसले के ज्यादती गर्छ त्यो हेर्नु छ। र अनि पुलिसलाई चाहिँ आउने एट्याक भयो भनेदेखि अब त्यो नराम्रो हुन्छ, पुलिसलाई एट्याक गर्नु हुँदैन,
होइन, प्रहरी त निश्चय पनि गणतन्त्र पक्षधर हो नि, त्यतातिर लाग्छ नि, किन भनेको मान्नु परेन उसले फेरि।
कसरी हुन्छ? होइन भनेको माने पनि प्रहरी पनि त नेपालीको छोरा हो नि, उसलाई पनि थाहा छ नि। फटाएर चाहिँ मतलब के भने भ्रष्टहरूले चाहिँ गोलठोक भन्दैमा गोल ठोक्ने आवश्यकता छैन नि, उसले गोलीलाई यसो निहुराइदिन सक्छ, अलिक हल्का गरिदिन सक्छ। अब त्यो त माहौल आउँछ आउँछ, किनभने आखिर त मतलब के भने राजसंस्था पक्षका मान्छे उसैको भाइ हो, यता चाहिँ मतलब के भने एमालेको चाहिँ तर्फको मान्छे पनि उनैको भाइ हो भने त्यो दुवै चाहिँ मतलब निस्केको बखतमा के हुन्छ त्यो माहौल हेर्नु छ। अब त्यहाँ त अब सैनिक अथवा चाहिँ सुरक्षाकर्मी पनि त नेपाली नै हो नि, उनले कसरी गर्छन्, न ब्याकफायर हुन्छ न एकदम फर्किन्छन् होइन, त्यसो भन्न सकिन्न। त्यो दिनको चाहिँ नि अब हेरौँ, अब फेरि कुन ठाउँमा गएर मुठभेड हुन्छ, कहाँ गएर यिनीहरू भिड्छन्, एक ठाउँबाट निस्किने अनि अर्को ठाउँबाट निस्किने, त्यो मिलन बिन्दु छ कि छैन, त्यसैले त्यो भन्न सकिन्न। तर जे भए तापनि 15 गतेको चाहिँ नि जुन भेला हुन्छ, शान्तिपूर्ण भेला, दुवैलाई शान्तिपूर्ण भेलै भन्न छ, त्यसबाट मात्र हामी आङ्कलन गर्न सक्छौँ कि राज संस्थाको स्थापनाको लागि अब के के हुन्छ भन्ने कुरा त्यतिखेर मात्र।
हुन्छ, आजको कुराकानी यत्तिको समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।